दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। त्रिभुवन विश्वविद्यालयले आफूले सञ्चालन गर्ने परीक्षा स्थगित नहुने जानकारी दिएको छ। हाल त्रिवीमा सबैजसो संकायको स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन भइरहेको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले त्रिवीका परीक्षा स्थगित नहुने जानकारी दिनुभएको छ। स्नातक तह प्रथम वर्षको व्यवस्थापन संकायको परीक्षा शुक्रबार नै सकिएको छ भने विज्ञान र शिक्षा संकायका परीक्षा आइतबार सकिनेछ। त्यसपछि मानविकी तथा सामाजिक संकायको मात्र परीक्षा बाँकी रहने जोशीले बताउनुभयो। परीक्षा दिन बाँकी विद्यार्थी थोरै रहेको र लामो समयसम्म परीक्षा नभएका कारण स्वास्थ्य मापदण्ड अपनाएर ती परीक्षा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको उनले बताए। हाम्रो सबै परीक्षाको हिसाब गर्दा 20-30 हजार विद्यार्थी छन्, धेरै जसोको परीक्षा सकिने क्रममा छन् उनले भने। त्यसैले त्रिवीले तोकेको सबै परीक्षा सञ्चालन हुनेछन्। कोरोना महामारी फेरि बढ्न थालेको भन्दै शनिबार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा भने स्थगित गरेको छ। नेपालमा थप 3218 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको र 19 जनाको कोभिड-19 का कारणले मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा संक्रमितको कुल संख्या 7,80,000 नागेको छ भने मृतकको संख्या 10,038 पुगेको छ। शनिबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार 13,573 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमण पुष्टि भएको हो। तीमध्ये 4,707 जनाको परीक्षण एन्टिजेन विधिबाट र अरूको PCR विधिबाट गरिएको छ। कोभिड-19 सधैँ रहिरहन सक्छ, योसँग हामीले कसरी बाँच्न सिक्ने? र नेपालमा कोभिड खोप कालो बजारीमा बेच्न थालिएको आशंका, प्रहरीले बढायो निगरानी। अहिले कुल परीक्षणको 23.7%मा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 1722 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोभिडका कारण 1.5% संक्रमितको मृत्यु भएको छ। संक्रमित मध्ये 32,027 जना घरमा तथा 3,405 जना संस्थागत आइसोलेसनमा छन्। अहिले 946 जना देशभरिका विभिन्न अस्पतालका आइसियुमा र 169 जना भेन्टिलेटरमा छन्। काठमाडौँमा 593 जना, ललितपुरमा 189 जना र भक्तपुरमा 128 जना नयाँ संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। हाल काठमाडौँ उपत्यकामा 10,226 सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार देशभरिका 16वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित गरेको छ। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कन देशभरबाट संकलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। विद्यालयबाट आएको मूल्याङ्कनलाई प्रमाणीकरण गरी सार्वजनिक गरिएको परीक्षा नियन्त्रक रुद्रप्रसाद अधिकारीले जानकारी दिए। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले यो वर्ष पनि बोर्डले नतिजा विश्लेषण नगरेको उनले जानकारी दिए। उनले भने, हामीले विद्यालयले पठाएको मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकाले जीपीए छुट्याएर विश्लेषण गर्न बोर्डले आवश्यक ठानेन। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईई परीक्षा 2077 को नतिजा बोर्डको वेबसाइट, एसएमएस र आईभीआर मार्फत प्राप्त गर्न सकिने बताएको छ। बोर्डले 2077 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा इजी सर्भिस प्रणालीबाट 34,949, आकाशटेक प्रणालीबाट 31,003 र जानकी टेक्नोलोजी प्रणाली मार्फत 35001मा एसएमएस गरेर हेर्न सक्ने र नेपाल टेलिकम मार्फत 1600, एनसेलबाट 1600मा एसएमएस गरेर थाहा पाउन सक्ने बताएको छ। रौतहटमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षाका लागि कडाई गर्न थालेको छ। नेपाल मास्क अभियान अन्तर्गत तपाईको मास्क खै कार्यक्रमको आज बिहान गौरको बीपी चोकमा सुरुवात गर्दै जिल्ला स्वास्थ्य कार्यालय तथा सुरक्षा निकायले निशुल्क रूपमा सर्वसाधारणलाई मास्क वितरण गरेका छन्। अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गर्दै सुरु भएको कार्यक्रम एक सातासम्म सञ्चालन हुने जिल्ला स्वास्थ्य कार्यालय रौतहटले जनाएको छ। रौतहटमा हाल 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण रौतहटका 118 जनाले ज्यान गुमाएका छन्। संक्रमण बढ्दा समेत स्थानीयले सचेतना नअपनाएपछि जिल्ला प्रशासन कार्यालयले मास्क नलगाउनेलाई नगद जरिवाना गराउने निर्णय गरेको छ। गौरको बीपी चोकमा स्थानीयलाई मास्क वितरण गर्दै आइतबारदेखि मास्क नलगाएमा जरिवाना हुने जानकारी प्रशासनले दिएको छ। संक्रमितको संख्या बढे पनि स्थानीयले मास्क लगाउन तथा सावधानी अपनाउन व्यवस्था गरिरहेका छन्। मास्कको प्रयोग नगर्नेहरूलाई स्वास्थ्य अध्यादेश बमोजिम हरेक पटक 100 रुपैयाँ जरिवाना गर्ने प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। शनिबार बसेको बोर्डको बैठकले आगामी साउन 31 गतेदेखि भदौ 9 गतेसम्म हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले जानकारी दिए। कोरोना संक्रमितको संख्या बढ्दै गएका कारण परीक्षा सञ्चालन गर्न कठिनाई उत्पन्न भएकाले स्थगित गरेको उनले बताए। उनले ऱ्यापिड खबरसँग कुरा गर्दै भने, अहिलेलाई स्थगित गरेका छौं, बाँकी परीक्षा हुन 15 दिन अघि सूचना जारी गरेर जानकारी दिने निर्णय भएको छ। यसअघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमण बढ्दै गएका कारण तत्काल परीक्षा गर्न नसक्ने भन्दै बोर्डलाई नयाँ मिति तय गर्न पत्रचार गरेको थियो। विद्यार्थी संगठन र अभिभावकहरूले सबै परीक्षार्थी र परीक्षामा संलग्न सबैलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्न नसक्ने भए स्थगित गर्न माग गर्दै आएका थिए। केही दिन अघि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले कोरोना संक्रमण बढ्दै गए भौतिक रूपमा परीक्षा नगरी आन्तरिक मूल्याङ्कनबाट गर्न सकिने बताएका थिए। तर राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको तयारी अन्तिम चरणमा पुगेको र परीक्षा हुने बताउँदै आएको थियो। परीक्षा आउन एक हप्ता बाँकी हुँदा स्वास्थ्य मन्त्रालयको सिफारिसमा सीसीएमसीले परीक्षाको नयाँ मिति तय गर्न अनुरोध गरेपछि बोर्डले पनि त्यही अनुसार तत्काललाई स्थगित गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी फुटाउने कष्टमा बहुमत केन्द्रीय सदस्यहरूले साथ नदिने भएका छन्। काठमाडौँमा साउन 21 र 22 गते 2 दिन लगातार बसेको बैठकमा बहुमत सांसदहरू पार्टी एकताकै पक्षमा उभिएका छन्। उनीहरूले अन्तिमसम्म पनि एकताकै लागि पार्टीभित्र संघर्ष गर्नुपर्ने धारणा राखेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने अधिकांश सांसदहरूले भने अब पार्टी फुटाएर भए पनि अघि बढ्नुपर्ने धारणा राखेका थिए। बैठकको समापन गर्दै वरिष्ठ नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीले जति नै गाली गरे पनि आफू एकताकै पक्षमा रहेको संयमता अपनाउने बताएका थिए र यसअघि कार्यदलहरूले अघि सारेको 10 बुँदे प्रतिवेदनलाई नै एकताको आधार मान्ने पनि बैठकले निष्कर्ष निकालेको छ। पार्टी एकताका लागि अधिकतम प्रयास राख्ने निष्कर्ष निकालिए पनि अध्यक्ष ओलीले सांसद विघटनदेखि अन्य असंवैधानिक कदम चालेको बारे माफी माग्नुपर्ने आफूहरूको बटम लाइन भएको नेता मेटमणि चौधरीको भनाइ छ। उनले एमालेको एकता अध्यक्ष ओली सहित सम्भावना नै नभएको भन्दै ओलीले अध्यक्षबाट राजीनामा दिनुपर्ने तर्क गरेका छन्। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकता होस् भन्ने पक्षमा रहेको बताएका छन्। आफ्नो पक्षका केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै नेता नेपालले पार्टी एकतामा जोड दिएका हुन्। आफूहरूले दक्षिणपन्थी विचार विरुद्ध संघर्ष गर्दै आएको र यसका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उनले बताए। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताका लागि मेरो प्रयत्न जारी छ, उनले भनेका छन्। नेताहरूले केपी ओलीले हामीले अल्मल्याउन खोजेको त होइन भन्ने आशंका व्यक्त गरेको भन्दै उनले भनेका छन्, म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। पार्टी एकताका लागि प्रयत्न गर्नुपर्ने भन्दै उनले आलोचना गर्दै संयमित र जिम्मेवार बन्न आग्रह गरेका छन्। स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोन लापोर्टाले क्लबले लियोनल मेसीलाई अनुबन्ध गर्न नसकेको स्वीकार गरेका छन्। बिहिबार बार्सिलोनाले विज्ञप्ति जारी गर्दै मेसीले क्लबले छाड्ने जानकारी दिएको थियो। बार्सिलोनासँग यसअघि सम्झौता सकिएपछि क्लब र मेसीबीच नयाँ सम्झौता गर्ने तयारी थियो, तर अन्तिम समयमा ला लिगाको आर्थिक नियम बाधक भन्दा बार्सिलोनाले मेसीलाई अनुबन्ध गर्न नसकेको जनाएको थियो। यस विषयमा शुक्रबार क्लबका अध्यक्ष लापोर्टाले पत्रकार सम्मेलन गर्दै क्लबको धारणा सार्वजनिक गरे। उनले मेसीलाई क्लबमा राख्न चाहे पनि नसकेको प्रश्न पारे। लियो बार्सामा बस्न चाहन्थे, हामी पनि उनी बसोस् भन्ने चाहन्थ्यौं। लियोले सबै कुरा डिजर्भ गर्छन्, उनले बार्सिलोनालाई माया गर्छन् भन्ने प्रमाणित गरेका छन्, लापोर्टाले मेसीको लेगेसी बारे भने। लापोर्टाले मेसीको तलबबारे कुनै गल्ती नरहेको तर लालिगाको नियमका कारण मेसीलाई अनुबन्ध गर्न नसकेको बताए। लापोर्टाले सुरुमा मेसीलाई 2 वर्षको रकम दिने गरी सम्झौता गर्ने तयारी रहे पनि लालिगाको नियमअनुसार हुन नसकेको बताए। त्यस्तै लापोर्टाले क्लब 100 वर्ष पुरानो भएको र क्लब सबैभन्दा माथि, यतिसम्म कि उत्कृष्ट भन्दा पनि माथि रहेको बताए। त्यस्तै उनले मेसीले क्लब, खेलाडी, प्रशिक्षकहरू, अध्यक्षहरूप्रति गरेको सहयोगलाई धन्यवाद दिनुपर्ने बताए। लापोर्टाले अब मेसी बिनाको नयाँ युग सुरु हुने पनि बताए। एउटा नयाँ युग अब सुरु हुन्छ, अब लियो अघि र लियो पछि भन्ने हुन्छ। उनले मेसीलाई राम्रोसँग विदाई गर्न चाहे पनि कोभिडका कारण गर्न नसकेको दुःख व्यक्त गरे।